हेलो साथीहरू, सेवा नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा। म चाहिँ देख्न सक्नुहुन्छ बारी आइपुगिसकेको छु। अनि आज चाहिँ म यो बिरुवा अम्बाको बिरुवा थियो एउटा घरमा। पहिला चाहिँ यो गमलामा नै थियो हाम्रो। अनि गमलाको अम्बा चाहिँ मरेको थियो, 3-4 वर्ष भएपछि फलेर मरेको थियो। अनि कलमी अम्बाको बिरुवा हो, मिठो खालको थियो, कलमी नै भए पनि। अनि फलेको थियो गमला भन्नाले यस्तो यस्तो पानी राखेको ड्रम छ नि, यो ड्रम यस्तै ड्रम आधी काटेर दुईवटा बनाएर अनि त्यस्तोमा रोपेको थियो। अनि फलेको थियो के गमला त्यस्तोमा नै माटोमा जे होस्। अनि त्यो मर्यो बोट पछिदेखि। अनि गमलामा उम्रेको थियो त्यो अम्बा खाएर, त्यसकै फेदमा कहिलेकाहीँ चाहिँ बिउ परेको थियो क्यार। अनि त्यसपछि उम्रेको थियो यो चाहिँ, त्यसैको बिरुवा हो कि मिठो खालको थियो अम्बा भनेर चाहिँ यो रोप्न लागेको। उम्रेकै बिरुवा भए पनि सप्र्यो भने त 2-3 वर्षमा त फल्ला नि भनेर आफूले नै यो बारी गरिराखियो भने पनि खान पाइएला, नत्र भए पनि यसो बिरुवा के फाल्नु त, बारीमा रोपिदिउँ भनेर चाहिँ लिएर आएको। कहाँ रोप्ने भनेर थाहा छैन। यो चाहिँ सुन्तलाको बिरुवा रहेछ। आपाले खाएको सुन्तलाको दाना चाहिँ गमलामा लाउनु भएको थियो अरे, त्यही उम्रेको। अनि आपाले यो पनि रोपिदेऊ भनेर भन्नुभएको छ। अनि गमलादेखि यत्तिकै यो चाहिँ यसरी उखालेर लिएर आएको छु। यिनीहरू दुईवटा बिरुवा रोप्नु छ, कहाँ रोप्ने हो म ठाउँ फिक्स गरेकै छैन। आपाले चाहिँ ऊ पर कुनामा रोप भन्दै हुनुहुन्थ्यो, त्यहाँतिर त हुन्छ के जस्तो लागिरहेछ। अब आपाले भन्नुभएकै ठाउँमा रोप्नु पर्ला। साथीहरू, मैले सुन्तलाको बिरुवा चाहिँ यहाँ रोपेँ, एकदमै सानो छ यो चाहिँ। अनि यतिकै कोटाएर रोपिदिएको छु अहिले चाहिँ, पछि चाहिँ यसमा मल थपिदिने भनेर। अहिले चाहिँ मसँग कुहिएको मल नभएर यहाँनिर यो घरको फेदमा यस्तो साइडमा रोपिदिएको छु। अर्को चाहिँ अनि अम्बाको बिरुवा चाहिँ ऊ त्यहाँ रोपेको छु है त, ऊ त्यहाँ अर्को घरको फेदमा देख्नुभयो होला, त्यहाँनिर रोपेको छु त्यसरी अम्बाको चाहिँ। कस्तो हात हल्लिएको छ यस्तो त्यहाँनिर रोपेको छु। मसँग कुहिएको मल चाहिँ अहिले नभएको हुनाले मल चाहिँ हालिनँ, ताजा मल हाल्दाखेरि त बिरुवा मरिहाल्छ फेरि, त्यही भएर अब यो के अरे अदुवा गोड्न आँटेको मैले। अब यस्तो साथीहरू अदुवा बारी गोडिसकियो, यस्तो राम्ररी झार सबै उखालेर उता फालिदिएको छु। यसरी गोडिसकेँ है त अदुवा। अनि यहाँनिर चाहिँ साथीहरू हिजो तोरी उखाली लगेको ठाउँ हो यो चाहिँ। अनि फेरि अब यो ठाउँमा चाहिँ रायो छरिदिनु पर्यो भनेर खन्न लागेको। यस्तो तोरी सँगसँगै छरेको रायो चाहिँ यस्तो छ, पातलो उम्रियो, धेरै बाक्लो उम्रिन सकेन यो रायो चाहिँ, यस्तो पातलो छ, झारले पुर्न लाग्यो त्यो पनि। तोरी चाहिँ उखालेर खाइसक्यो, रायो चाहिँ त्यत्रो त्यत्रो हुँदैछ भर्खर। यहाँ पनि अब रायो नै छरेर राखेर जानु पर्यो घर, रात परिसक्यो। मैले चाहिँ खनेर सकिसकेको छु साथीहरू यस्तो। अनि त्यसमा चाहिँ अब मल ल्याएको एक पोका मल, आलो मल पनि मिसाइदिइसकेको छु। अनि यो रायो छर्न लागेको है त, यस्तो कालो रायो, यसले चाहिँ अलिक पानी पच्छ क्या अर्को सेतो मार्फा रायोले भन्दा। अनि मार्फा चाहिँ पानी यस्तै परिरह्यो भने त पछि पिल्सिहाल्छ, सक्दैन त्यसले चाहिँ पानी पचाउन, त्यही भएर यसले चाहिँ अलिक पानीमा पनि हुन्छ यो चाहिँ, त्यही भएर यो छर्न लागेको। अनि यो भयो भने भयो, भएन भने भनेर मुला पनि बिचबिचमा रोपिदिन लागेको है त मैले चाहिँ। यो चाहिँ पोहोरकै बिउ हो, उम्रिन्छ होला सायद, कि उम्रिँदैन कि के हुन्छ, म त्यति रोपिदिन आँटेको। अब यहाँ साथीहरू बिउ छरेर पनि मैले चाहिँ यहाँ माथिदेखि भुसवाला मलले अलिअलि छोपिदिएको छु यस्तो। अब एक दुईवटा ढोड पनि तेर्साइदिनु पर्यो, देख्न सक्नुहुन्छ यसरी ढोडले पनि छोपिदिएको छु मैले। अनि अब चाहिँ घर जाने। यहाँ अलिकति चिप्लो भेन्डी र खोर्सानी टिपेको छु, त्यहाँनिर साग टिपेको छु, झोलामा हालिसकेँ। अब चाहिँ रात पर्यो साथीहरू, जाने घर, घाम डुब्न लाग्यो, 6 बजिसक्यो, 6:30मा त रात परिहाल्छ अचेल। अनि अब चाहिँ घर जाने साथीहरू। आजको भिडियो चाहिँ यस्तै नै भयो, छोटो छोटो। अनि अर्को भिडियोमा भेटौँला है त। हस् त, बाई।